नेपाल आउँदो एक दिवसीय विश्वकप छनौटमा सोझै प्रवेश गरेको छ। आईसीसी विश्वकप लिग 2 श्रृङ्खलाको अन्तिम खेलमा पाहुना टोली यूएईलाई डकवर्थ लुइस पद्धतिमा 9 रनले हराउँदै नेपाल विश्वकप छनौटका लागि प्रवेश गरेको हो। 44 ओभरमा 269/6 को अवस्थामा नेपाललाई विजेता घोषणा गरिएको हो। त्यसअघि किर्तिपुर स्थित त्रिवी मैदानमा टस जितेर ब्याटिङ रोजेको यूएईले निर्धारित 50 ओभरमा 6 विकेट गुमाएर 310 रन बनायो। उसका लागि आसिफ खानले कीर्तिमानी शतक बनाए। उनले 42 बलमा 11 छक्का र 4 चौका सहित अभिजित 101 रन बनाए। आसिफले 41 बलमै शतक बनाए। यो सँगै आसिफ ओडीआईमा सर्वाधिक कम बलमा शतक बनाउने एसोसिएट ब्याटर बने। त्यस्तै वृत्य अरविन्दले 138 बलमा 4 चौका र 2 छक्का सहित 94 रनको पारी खेले। कप्तान मोहम्मद वसीमले 49 बलमा 6 छक्का र 2 चौका सहित 63 रन बनाए। रोहन मुस्तफा 20, सीपी रिजवान 7, आर्यन लाक्रा 6 र आयन अफजल खानले 3 रनमा आउट भए। आजको खेलमा नेपाली बलर महँगा साबित भए। टोलीका स्टार स्पिनर सन्दीप लामिछानेले 10 ओभरमा 1 विकेट लिएर 80 रन दिए। त्यस्तै सोमपाल कामीले 9 ओभरमा 1 मेडन सहित 71 रन दिएर 1 विकेट मात्र लिन सके। गुलसन झाले 8 ओभरमा बिना विकेट 63 रन खर्चिए। दिपेन्द्र सिंह ऐरी र ललित राजवंशीले भने किफायती बलिङ गरे। ऐरीले 8 ओभरमा 2 मेडन सहित 19 रन दिएर महत्वपूर्ण 2 विकेट लिए। ललितले 10 ओभरमा 27 रन मात्र खर्चिएर महत्वपूर्ण 1 विकेट लिए। कुशल मल्लले भने 4 ओभरमा बिना विकेट 38 रन खर्चिए। यो जितसँगै 40 अङ्कका साथ नेपाल आईसीसी क्रिकेट विश्वकप लिग 2 को तेस्रो स्थानमा उक्लिँदै विश्वकप छनौटमा पुग्न सफल भएको छ। अब जुलाईमा नेपालले जिम्बाब्वेमा विश्वकप छनौट खेल्नेछ।